नारायणहिटी दरबार संग्रहालयमा परिणत भए पनि अधिकांश भूभाग सेनाले कब्जा गरेपछि यो ऐतिहासिक स्थल ब्यारेज जस्तो देखिन थालेको छ। नारायणहिटीभित्रै सेनाले उपत्यका पृतनादेखि गढ र गुल्म स्थापना गरिसकेको छ। त्यति मात्र होइन, पूर्व राजपरिवारले भोग चलन गरेका ऐतिहासिक महत्त्वका भौतिक सम्पत्ति समेत सेनाको नियन्त्रणमा छ। 9 वर्षअघि संग्रहालयमा परिणत भएको नारायणहिटी दरबार परिसरमा अहिले सेनाको उपत्यका पृतना, त्यस मातहतको शिक्षालय क्याल्भरी गढ, महिला सैनिक मात्रै रहेको गोरखकाली गुल्म राखिएको छ। राजतन्त्रको समयमा बाहिनी शाही रक्षक, जुन अहिले अति विशिष्ट सुरक्षा निर्देशनालय बनेको छ, त्यो र अन्य दुईवटा गढ पनि नारायणहिटीभित्रै रहेका छन्। 754 रोपनीमा फैलिएको नारायणहिटी संग्रहालयको भवन बाहेकको सबै क्षेत्र अहिले सैनिक ब्यारेज जस्तो देखिन्छ। संग्रहालय परिसरमा सेनाले जथाभावी उपस्थिति बढाएसँगै पूर्व राजाको घोडाका तबेला, गाई पाल्ने गोठ, बगैँचा तथा पहिलो पटक परीक्षण गरिएका वैकल्पिक ऊर्जा प्लान्ट लगायत महत्त्वपूर्ण क्षेत्र सैन्य वर्दीमा थुनिएका छन्। अहिलेसम्म पनि नारायणहिटीको आधा भन्दा धेरै भागमा सर्वसाधारणलाई भने जान बन्देज गरिएको छ।